Unlocking English Writing welcomes you all.
ल साथीहरू, स्वागत छ आज यस भिडियोमा। आज हामी कुरा गर्नेछौँ टेन्सको विषयमा फेरि पनि। This is part 4. I request all of you to watch part 1, 2 and 3. ठिक छ, लिङ्क डिस्क्रिप्सनमा दिएको छ, हेर्नुहोला। र हामीले टेन्सको विषयमा कुरा गर्दाखेरि what we need to focus? We need to focus subject object? No, not at all. We need to focus main verb, auxiliary verb or both. ठिक छ, यति नै तपाईँले ध्यान दिनुभयो भने you will be able to understand particular given sentence belongs to which tense. ठिक छ, र टेन्सको चार प्रकार हुन्छ, four types of tense: simple tense, continuous tense, perfect tense, perfect continuous tense. Means प्रेजेन्टको यो चारवटा हुन्छ, पास्टको पनि यही चारवटा हुन्छ, फ्युचरको पनि यही चारवटा हुन्छ। Mainly three types: present, past and future. प्रत्येकको यो चार टाइप्स हुन्छ, त्यो भन्न खोजेको मैले। ल, बुझ्नुभयो होला, तपाईँलाई थाहा छ, you all are intelligent and awesome students, I know. ल, अब हामीले इक्जाम्पलको माध्यमबाट बुझ्नेछौँ सबै कुराहरू। फेरि पनि भन्न चाहन्छु, मैले फर्स्ट, सेकेन्ड र थर्ड भिडियोमा अलरेडी डिटेलमा टपिकले कभर गरेको छ, हेर्नुहोला। ल, यस भिडियोमा हामीले सिम्पल प्रेजेन्ट टेन्सको विषयमा बुझ्दाखेरि के भनेको छ मैले, वर्बलाई हेर्नुहोला, मेन वर्बलाई हेर्नुहोला कि त अक्सिलरी वर्बलाई। सो सिम्पल प्रेजेन्ट टेन्समा हाम्रो मेन वर्ब हुन्छ verb 1 or verb 5. Verb 1, verb 5 हुने बित्तिकै सिम्पल प्रेजेन्ट टेन्स हो। Example, they eat dinner, sorry, they eat daily at 7 PM. अब इट यहाँ हेर्नु, भर्ब 1 हो। This is simple present tense. Same second इक्जाम्पलमा she paints beautifully. So paints verb 5 हो, त्यही भएर यो सिम्पल प्रेजेन्ट टेन्स भयो। My sister likes new gifts. अब लाइक्स भर्ब 5 हो, that's why this is simple present tense. बुझ्नुभयो? अब अर्को कुरा हेरौँ हामी। I have my meal on time. Have, ला, have त अक्सिलरी वर्ब पनि हुन्छ, but have is also a main verb. Here have is verb 1. किन? Because there is no verb 3 after have. Have verb 1 हो, त्यही भएर सिम्पल प्रेजेन्ट टेन्स भयो। She has a beautiful dress. Has यहाँ के छ भन्दाखेरि भर्ब 5 छ। ह्याभको verb 5 form has, main verb, त्यही भएर यो के भयो भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्स भयो। प्लिज बुझ्नुहोला, ओके? जेनरल कन्टेक्स्टमा पनि हामी युज गर्छौँ, but I have my meal on time, she has a beautiful dress. So have यहाँ मेन वर्बको रूपमा युज हुँदैछ, ह्याज पनि मेन वर्बको रूपमा युज हुँदैछ, and because of this it belongs to simple present tense. बुझ्नुभयो? अब थर्ड इक्जाम्पल हेरौँ। I do it, हामी भन्छौँ नि, she does it, I do it, we do it, they do it, like this. ठिक छ? सो do यहाँ भर्ब 1 हो, do auxiliary verb होइन, because do, does auxiliary वर्बको रूपमा पनि युज हुन्छ, मेन वर्बको रूपमा पनि युज हुन्छ। So do here is verb 1 and does is verb 5. So हुने बित्तिकै यो सेन्टेन्स कुन टेन्समा भयो, सरी, कुन टेन्समा भयो? Simple present tense. बुझ्दै हुनुहुन्छ नि साथीहरू? ठिक छ। So verb 1, verb 2, verb 3, verb 4, verb 5, do, did, done, doing, does. Do, did र डज हाम्रो अक्सिलरी वर्बको रूपमा पनि युज हुन्छ। ल, त्यही भएर कन्फ्युजन हुन्छ कहिलेकाहीँ बुझ्न, that's why I am explaining all this. अब आउँछ अर्को example. I am a boy. Am auxiliary verb. Sir, am पछि त भर्ब 4 आउनु पऱ्यो according to the tense structure. Verb 4 आएन भने एम प्रेजेन्ट फर्ममा हुन्छ जहिले पनि, ठिक छ? बी वर्बको जुन फर्म हुन्छ त्यो हामीले बुझ्नु पर्यो, त्यसको आधारमा यो एम प्रेजेन्ट फर्ममा युज हुन्छ, आर पनि प्रेजेन्ट फर्ममा युज हुन्छ र इज पनि प्रेजेन्ट फर्ममा युज हुन्छ। You are an intelligent girl, he is a teacher. यहाँ एम, आर र इज तिनटै सेन्टेन्समा प्रेजेन्ट फर्ममा युज भएको छ verb 5. So be verb form हेर्दाखेरि हामीले के बुझ्नु पर्यो? सरी, के बुझ्नु पर्यो? Be, verb 1, verb 2 जो कि पास्ट हुन्छ, was, were, been, being, is, am, are. स्क्रिनमा आउँदैछ, हेरेर साथीहरू मजाले बुझ्नुहोला। भोक लागेको छ, खाँदै हुनुहुन्छ कि क्या हो? लाइक त गर्नु, होइन? ठिक छ। ल, अब अगाडि हेरौँ हामी। अहिलेसम्म कुरा भयो प्रेजेन्ट टेन्सको, same goes with past tense, त्यसलाई पनि बुझौँ हामी। सो पास्ट टेन्समा के हुन्छ? भर्ब 2 हुनु पर्यो। भर्ब 2 हुने बित्तिकै के हुन्छ? पास्ट टेन्स हुन्छ दिएको sentence. So they ate their dinner. Ate भन्ने बित्तिकै भर्ब 2 भयो, past tense means simple past tense. Painted, Simple past tense. She painted it beautifully. My sister liked your gift. Liked यहाँ के भयो? पास्ट टेन्स। भर्ब टू छ, त्यही भएर पास्ट टेन्स। भेरी सिम्पल, यति बुझ्नुहुन्छ तपाईँहरू। I know you all are intelligent and beautiful and gorgeous and marvelous students. ठिक छ, अब अगाडि बढौँ हामी। जुन कुरा हामीले सिम्पल प्रेजेन्टमा डिस्कस गरेको त ह्याज र ह्याभको विषयमा, यहाँ हामी हेरौँ ह्याडको विषयमा। They had their dinner at 7 PM. यहाँ ह्याड भर्ब टूको रूपमा युज गरिएको छ, किनकि ह्याड पछि भर्ब थ्री छैन। My father had a great teaching career. अब यहाँ ह्याड के को रूपमा युज भयो? फेरि भर्ब टूको रूपमा युज भयो। ठिक छ, अब हामी अगाडि हेरौँ ल। भर्ब वानमा ह्याभ छ, भर्ब टूमा ह्याड भयो, भर्ब थ्रीमा पनि ह्याड हुन्छ, भर्ब फोरमा पनि ह्याभिङ हुन्छ, भर्ब फाइभमा पनि ह्याज हुन्छ, sorry. So have, had, had, having, has हामीले बुझ्नु पर्यो। यो मेन भर्बको रूपमा जब युज हुन्छ, have, had, has हाम्रो अक्सिलरी भर्बको रूपमा पनि युज हुन्छ। ठिक छ, कन्फ्युज नहुनु होला। अब आउँछ हाम्रो अर्को इक्जाम्पल डिडको। Did auxiliary verb पनि हो, मेन भर्ब पनि हो। हामीले सिम्पल प्रेजेन्टमा हेरेको थियौँ नि verb form do, does, did भनेर। So do, did, done, doing the. So did verb two हो। So I did it, they did it, we did it, होइन? ठिक छ। ल, अब हामीले यो सबै कुरा बुझ्नुभएको छ जस्तो लाग्छ। र के भन्न चाहन्छु, अहिले रिसेन्टली रिजल्ट आएको थियो हाम्रो एनइबीको। कति साथीहरू राम्रो रिजल्ट लिएर पास हुनुभयो, कति साथीहरूलाई एउटा सब्जेक्ट न त दुईवटा सब्जेक्टमा ब्याक आएको छ, एनजी आएको छ। डजन्ट म्याटर। प्रोभर्ब छ नि, पिस अफ पेपर, सरी, के छ बिर्स्यौँ, a piece of paper or piece of answer sheet or piece of result can't decide your future. फेरि पनि प्रयास गर्नुहोला। जुन सब्जेक्टमा तपाईँ एनजी ल्याउनु भएको छ, फेल हुनुभएको छ, sorry to say that, but harsh reality. जुन सब्जेक्टमा तपाईँ पास हुन सक्नुभएको छैन, प्लिज एफर्ट लगाएर रिइक्जाम दिएर पास हुनुहोला। त्यसको लागि अल the best भन्न चाहन्छु। र जसले जसले इक्जाम पास गर्नुभएको छ, big congratulations to all of you and have a blast in coming days. Have a great future ahead. Keep reading, keep learning. ल, अब हामी कमिङ ब्याक टु the टपिकतिर आउँछौँ। मेरो इङ्ग्लिस नेपाली कस्तो छ, I don't know, comment गर्नुहोला। अब आउँछ इक्जाम्पल, यहाँ हेर्नु ल। I was there at that time. ल, वाजसँग त वर्ब फोर हुन्छ, यहाँ त केही छैन। It means was here is verb two, past form of be verb. ठिक छ। You were lucky. Again, were here is past form of be verb, verb two means simple past. They were really tired. यस्तो सेन्टेन्स हामी बोल्छौँ नि बेला बेला। So that's why we need to understand these all sentence belongs to simple past tense. फेरि पनि बी भर्बको फर्म आउँदैछ, be, was, were, been, being, is, am, are. I hope तपाईँलाई यहाँसम्म क्लियर भयो होला। अब क्लास 8को इक्जाममा हाम्रो कस्तो क्वेसनहरू आउँछ कहिलेकाहीँ, 9, 10मा त रियली it comes. कस्तो आउँछ यहाँ बुझौँ हामी ल। He, there is a space, be verb there yesterday. अब यहाँ हेर्ने बी भर्ब, सो जुन बी भर्बको मैले फर्म सिकाएँ, बी, वाज, वर, ठिक छ, त्यसपछि फेरि been, being, is, am, are, five form छ। त्यही बी भर्बको हामीले यहाँ चुज गरेर लेख्ने हो राइट फर्म भर्बको। सो यहाँ यस्टरडे भनेपछि यो पास्टको कुरा गर्दैछ। अब पास्टको कुरा गरेपछि त is, एम, आर लेख्न मिलेन। हामीले यहाँ के हाल्नु पर्यो, के लेख्नु पर्यो? वाज लेख्नु पर्यो, वाज। ठिक छ। So he was there yesterday, हामी यस्तो सेन्टेन्स बोल्छौँ पनि। बी भर्ब भनेको छ, ठिक छ। कति स्टुडेन्टहरूले बिङ लेखिदिनुहुन्छ, अरू के के लेखिदिनुहुन्छ, रङ। सेन्टेन्सको कन्टेक्स्ट बुझ्ने हो र राइट आन्सर लेख्ने हो, बी भर्बको फर्म लेख्ने हो यहाँ। र यस्टरडे भन्ने बित्तिकै यहाँ वाज आयो। अब अर्को सेन्टेन्स हेरौँ। I dash a good football player. अब यहाँ was, were, is, am, are के आउँछ? तपाईँले एम लेख्न सक्नुहुन्छ, वाज पनि लेख्न सक्नुहुन्छ। अब यहाँ कुनै वर्ड छैन जसले स्पेसिफाई गर्छ कि यो पास्ट टेन्सको सेन्टेन्स हो, त्यही भएर हामीले एम लेख्दा सबभन्दा राम्रो। I am a good football player, right sentence. I was a good football player, यो पनि राइट सेन्टेन्स हो। तर स्पेसिफिकली कुनै पास्टको वर्ड डिनोट गरेको छैन, त्यही भएर हामीले एम लेख्दा हुन्छ। फेरि पनि भन्छु, वाज लेख्दा पनि हुन्छ। अब अरुणिता अ ग्रेट सिङ्गर।
अब Arunita singular, third person singular number, so हामीले के युज गर्ने? सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर वर्ब युज गर्ने। So is, so Anita, sorry, Arunita is a great singer. Again यहाँ वाज पनि लेख्दा हुन्छ, depending on the context that we are thinking. तर यहाँ कुनै पनि पास्ट फर्मको वर्ड दिएको छैन जसले यो सेन्टेन्सलाई पास्टमा बताउँछ, भन्छ, जताउँछ। त्यही भएर हामीले यहाँ इज लेख्दा पनि हुन्छ, फेरि पनि पास्टमा लेख्नु छ भने वाज लेख्दा हुन्छ। वर लेख्न मिलेन, बिङ लेख्न मिलेन, बी लेख्न मिलेन। ओके, अब यहाँ हेर्नु, you dash really angry that day. That day भनेपछि कुनै पास्ट डेको कुरा हुँदैछ, त्यही भएर हामीले यहाँ वर लेख्नुपर्छ। किन लेख्नुपर्छ? किनकि युसँग वर युज हुन्छ, वाज युज हुँदैन। र बीको फर्म पनि हो past form, verb two were. Students always curious. अब यहाँ वर पनि लेख्दा हुन्छ, आर पनि लेख्दा हुन्छ, दुइटामा जुन पनि लेख्दा हुन्छ। जेनरली हामी आर लेख्छौँ because this sentence, after reading this sentence we feel like it is in present tense. So students are always curious. ठिक छ, I hope मैले सम्झाएको बताएको तरिका ठिक लाग्यो होला, don't know. ठिक छ, अलिअलि जस्तो जस्तो पढाउँदाखेरि कन्फ्युजन हुन्छ स्टुडेन्ट्सहरूमा, त्यही एक्सपिरियन्सहरू लिएर I am trying to make all these videos. I hope I am addressing the issue, but don't know. ठिक छ, थाहा भएन मलाई, because I am not getting that much views or comments, so I don't know. But let me keep on trying. One day I hope it will reach to you and you will be glad. I don't know, might be or not be, but still. ठिक छ, सो मैले यहाँ आज यो टपिकहरू कभर गरेँ। अब अर्को अझै एउटा भिडियो बनाउँछु टेन्सको, छिटै आउँछ होला। Till then, keep learning, keep rocking, eat healthy, be healthy. Signing off, Abhishek Gautam.